विश्वकप 2026 मा सञ्चालन हुने इन्डिया र श्रीलङ्काको संयुक्त आयोजनामा हुने विश्वकप छनौटमा एसिया र इस्ट एसिया प्रशान्तको छनौट खेलमा नेपालले लगातार अपराजित रहेर च्याम्पियनसिप जितेको छ र नेपाललाई धेरै धेरै बधाई छ। यो नेपालको चाहिँ गौरवको विषय भयो। नेपालले क्रिकेटमा निकै ठुलो फड्को मारेको छ। अहिलेसम्म आइसिसीको प्रतियोगिता मध्येको सबैभन्दा महत्त्वपूर्ण कप हात पारेको छ। नेपाललाई जितको बधाई छ र यस्तै प्रगति पथमा लम्किरहने शुभकामना छ। कुनै पनि खेलमा अपराजित रहेर छनौट खेलका सम्पूर्ण खेलहरू जितेको छ। युएई र ओमान जस्ता बलिया टिमहरूलाई पनि नेपालले पराजित गरेको छ। आज भएको सोमावा विरुद्धको खेलमा सोमावालाई सजिलै पराजित गरेर यो च्याम्पियनसिप हात पारेको छ र नेपालले क्रिकेटमा ठुलो फड्को मारेको छ र नेपालको सान एकदम बढाएको छ। र श्रीलङ्का र इन्डियामा हुने 2026 फेब्रुअरीमा हुने आइसिसी वर्ल्ड कपको क्वालिफाइड भएको छ। 9वटा देश संलग्न मध्ये 3वटा देश नेपाल, युएई र ओमान क्वालिफाइड भएका हुन्। त्यसमा नेपाल टपमा लगातार सबै खेल जितेर नेपाल टपमा रहेको छ, दोस्रोमा ओमान रहेको छ र तेस्रोमा युएई गरेर 3वटा देश छनौट भएका छन्। यो नेपालीहरूको गौरवको विषय हो र नेपालले क्रिकेटमा ठुलो फड्को मारेको छ र खेलकुद परिषदले समेत जनै 15 जना खेलाडीलाई 19,50,000को दरले पुरस्कृत गर्ने भएको छ र यस्तै अर्ना बियरले पनि 1 करोडभन्दा माथिको पुरस्कार दिने घोषणा गरिसकेको छ। यो खेलाडीहरूलाई प्रोत्साहन गर्नु सबैको जरुरी छ र सबैले आफआफ्नो क्षेत्रबाट सम्मान गर्नुपर्ने हुन्छ र आइसिसीको वर्ल्ड कपमा पनि राम्रो प्रगति गरोस्, हामी सबैको शुभकामना छ र सबैले साथ दिनुपर्छ र वर्ल्ड कपमा राम्रो खेल देखाउने आशा गरौँ र यसको लागि सबैको साथ सहयोगको जरुरत छ र धेरैभन्दा धेरै देशहरूसँग खेलको अभ्यास गराउनु जरुरत छ। आइसिसीका खेलहरूको आज 11 जनालाई उत्कृष्ट घोषित गरेको मध्ये चारजना चाहिँ नेपालीहरू रहेका छन्। त्यसमा कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र सन्दीप लामिछाने उत्कृष्ट घोषित भएका छन्। 11 जना खेलाडी आइसिसीले घोषणा गरेका 11 जना उत्कृष्ट खेलाडीमध्ये नेपालका मात्र 4 जना खेलाडीहरू परेका छन्। यो गौरवको विषय हो। यसले के प्रमाणित गर्छ भने नेपालका क्रिकेट खेलाडीहरू उत्कृष्ट रहेको पुष्टि हुन्छ र यसले नेपालको गौरव बढाएको छ र खेलाडीहरू एकदम उत्कृष्ट रहेका छन्। र यो प्रतियोगिता मध्येमा चाहिँ प्रत्येक खेलमा चाहिँ अलग अलग खेलाडीहरू म्यान अफ the match भएका छन्। यसले के पुष्टि गर्छ भने कुनै एक खेलाडीको मात्र भर पर्नु पर्ने जरुरत छैन। कुवेतमा को खेल हुँदाखेरि Kushal Bhurtel man of the match भएका थिए। जापानसँगको खेलमा Gulshan Jha man of the match भएका थिए। युएईको खेलमा Dipendra Singh Airee man of the match भएका थिए। कतारसँगको खेलमा Sandeep Lamichhane man of the match भएका थिए भने आज सोमाओको खेलमा Aasif Sheikh man of the match भएका थिए। यसले के पुष्टि गर्छ भने सबै खेलाडीहरू 101 भएको चाहिँ प्रमाणित गर्दछ। यो गौरवको विषय हो। अब आइसिसी को चाहिँ छनौटमा वर्ल्ड कपमा छनौटमा पुर्याउनको लागि कोचको त्यत्तिकै महत्त्व छ र यी कोचहरूले नेपालको खेललाई चाहिँ माथिल्लो स्तरसम्म पुर्याउन महत्त्वपूर्ण योगदान गरेका छन्। प्रिबुधा दास नाइकेले 2014मा पुर्याएका थिए। यो चाहिँ उनले नेपालीहरूको कोचमा गरेका थिए र राम्रो नेपाललाई क्रिकेटमा उकासेका थिए। मोन्टी देसाईको पनि महत्त्वपूर्ण चाहिँ योगदान छ नेपाली क्रिकेटमा। नेपाली क्रिकेटलाई माथिल्लो स्तरमा पुर्याउन मोन्टी देसाईले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। 2024मा उनकै प्रशिक्षणमा चाहिँ विश्वकपमा छनौट भएको थियो र अहिले स्टुवर्टले राम्रो भूमिका खेलेर अहिले उनले नै उत्कृष्ट विश्वकपमा छनौट गर्ने प्रशिक्षण दिएर उनले चाहिँ छनौट गर्नलाई योगदान पुर्याएका छन् र विश्वकपमा 2026 को फेब्रुअरीमा हुने आइसिसीको वर्ल्ड कपमा नेपाल क्वालिफाइड भएको छ। नेपाललाई धेरै धेरै बधाई छ। यसमा चाहिँ सम्पूर्ण देशवासीहरूकै गौरवको विषय बनेको छ। यो वर्ल्ड कप आइसिसीका टप देशहरू इन्डिया, पाकिस्तान, दक्षिण अफ्रिका, अस्ट्रेलिया, श्रीलङ्काहरू जस्ता टेस्ट मान्यता प्राप्त राष्ट्रहरूसँग नेपालले खेल्ने अवसर पाउनेछ। यो धेरै गौरवको विषय हो। सबैले सबै क्षेत्रबाट साथ सहयोग र खेलाडीहरूलाई चाहिँ उत्साह, जोस, जाँगर प्रदान गर्ने गरौँ। सबैले चाहिँ प्रशंसा गरौँ, आफ्नो क्षेत्रबाट साथ सपोर्ट गरौँ र नेपालले वर्ल्ड कपमा राम्रो प्रदर्शन देखाउने आशा गर्न सकिन्छ र नेपाल चाहिँ बिस्तार बिस्तार राम्रो प्रगति पथमा क्रिकेट खेलबाट चाहिँ राम्रो प्रगति पथमा लम्केको छ। यो सबैको साथ सहयोगले यहाँसम्म पुगेको छ। प्रशिक्षक, दर्शक र सबै देशप्रेमी, क्रिकेट प्रेमीहरूले को साथ सहयोगमा नेपालले क्रिकेटमा राम्रो प्रगति गरेको छ। यस्तै प्रगति गरिरहोस्, देशको शिर उच्च बनाओस्। नेपालीहरू सधैँ खेलाडीहरूको साथमा छन्, सधैँ सहयोग गरिरहेछन्। देशले पनि खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ र भौतिक पूर्वाधारको विकास गर्नुपर्छ, ठुल्ठुला प्रतियोगिताहरू गराउनुपर्छ र नेपाललाई एक्सपोज गराउन सक्यो भने नेपालले क्रिकेटमा राम्रो प्रगति गर्नेछ। अहिले पनि प्रत्येक जनै खेलाडीहरूलाई 19,50,000ले सम्मानित गर्ने घोषणा गरेको छ र यो खेलकुद नियमावलीमा पनि रहेछ। यो चाहिँ राम्रो हो र यस्ता प्रगतिहरू चाहिँ गर्नलाई देशले एकदम खेलाडीहरूलाई प्रोत्साहन गराउनु जरुरत छ। प्रोत्साहन गराइरहोस् र हाम्रो शुभकामना छ। हामी दर्शकहरूको सधैँ माया रहनेछ र अगाडि प्रगति पथमा लम्किरहोस्।